चुनौती भन्दाखेरि चाहिँ सबसे पहिला त हाम्रो एज फ्याक्टर है। अब मान्छेहरूले भन्छ कि ऊ त पुरा सानो छ, केही एक्सपिरियन्सै गरेको छैन है, लिमिटेड अमाउन्ट अफ एक्सपिरियन्स छ उहाँहरूको। अब उहाँहरूको ठुलो बडाको चाहिँ त्यही सोच्नुहुन्छ बुढापाकाहरूले, उसले त केही त देखेको छैन, जिन्दगी देखेको छैन, कसरी चाहिँ अब डिसिजन्सहरू लिन्छ, के लिन्छ भनेर। तर अब पहिला के थियो भन्दाखेरि चाहिँ पहिला चाहिँ अब कि त न्युज पेपर थियो, पोस्ट कार्ड्सहरू थियो होइन, त्यहाँदेखि त्यो लिमिटेड एक्सपोजर हुन्थ्यो। बट अहिलेको युवाहरू के छ, तपाईँले भन्नुभएको जस्तै अहिले इन्टरनेट छ, अहिले एआई छ, उहाँहरूलाई अब त्यही हो, इन्टरनेट एआईमा पनि तपाईँहरूले सिक्नु छ भने त्यो एउटा भास्ट सी अफ नलेज हो होइन। त्यहाँबाट हामीले राम्रो कुरा पनि सिक्नु सक्छौँ, नराम्रो कुरा पनि सिक्न सक्छौँ होइन। सो त्यहाँबाट हाम्रो युवाहरूले नराम्रो कुरा मात्रै सिक्छ भन्ने त छैन, कतिजनाले राम्रो राम्रो कुराहरू सिकेर है आफ्नै स्टार्टअप कम्पनीजहरू स्टार्ट गर्नुभएको छ है। कतिजनाले आफ्नै सानो क्याफेदेखि लिएर त्यहाँदेखि कतिजनाले के के डिजाइनहरू गर्नुहुन्छ बरु होइन। सो त्यो हेरेर उहाँहरूको त्यो भिजन त्यो एउटा एक्सप्यान्ड भएको छ। सो अब एजले मात्रै चाहिँ अब ऊ एक्सपिरियन्स छ छैन त्यो चाहिँ अहिलेको जमानामा हामी भन्नु सक्दैनौँ। र युवाहरूलाई पनि म के भन्छु भन्दाखेरि चाहिँ एउटा जग्गामा गएर बोल्नु है, आफ्नो ओपिनियन दिनुको पनि आफूले त्यो जग्गा चाहिँ कमाउनुपर्छ पहिला। तपाईँ 22 वर्ष 23 वर्ष होस् या म 32 वर्षकै किन नहोस्, एउटा जग्गामा गएर मैले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुभन्दा अगाडि चाहिँ मैले पहिला उहाँहरूको कन्फिडेन्स त गेन गर्नु सक्नु पर्यो नि, ठाउँ बनाउनु पर्यो आफ्नो जग्गा।
ठाउँ बनाउनु पर्यो,
र पहिला चाहिँ त्यसमा हामीले फोकस गर्नु पर्यो। जाने बित्तिकै म आज काउन्सिलर भएँ, यो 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 भएको छैन, यो चेन्ज चाहिन्छ मलाई, मैले भन्नु सक्दिनँ। मैले पहिला चाहिँ के छ हाम्रो प्रोसेस बुझ्नु पर्यो, त्यो सबै बुझेर त्यहाँदेखि मैले कसरी योगदान गर्नु सक्छु त्यो पाराले बिस्तारै बिस्तारै हामी चाहिँ आफ्नो उहाँहरूको कन्फिडेन्स लिएर ए फल्ना फल्नाले भनेको ठिकै हो, किनभने उहाँले त गर्नुहुन्छ है, देख्नुहुन्छ, त्यो हामीले जित्नु सक्नु पर्यो नि, उहाँहरूको मन जित्नु सक्नु पर्यो पहिला। तर कतिपय चाहिँ यो हुन्छ कि हामी नयाँ जग्गामा जान्छौँ है, त्यहाँदेखि गएर यो भएन त्यो भएन भनिहाल्छौँ, तर चेन्ज त कसैलाई पनि मन पर्दैन नि। हाम्रो यो इलेक्सनकै हाम्रो पार्टीकै फेरि कुरा अब गऱ्यो भने पनि हामीले पार्टी फर्म गर्ने बित्तिकै त हामीले ल्याएनौँ। त्यति बेला त हामीलाई 15मा त हामी इलेक्सन उठ्दाखेरि त पग्ला भयो, के भएको यस्तो भनेर भन्यो, किनभने उहाँहरूलाई पनि यो परिवर्तनमा एडाप्ट हुनु चाहिँ टाइम लाग्छ नि। सो युवाहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु कि धैर्य धारण गर्नुहोस् है, तपाईँहरूकोमा छ क्षमता, तर त्यो क्षमता चाहिँ तपाईँहरूले कमाउनु पर्यो। छ तपाईँकोमा क्षमता, तर समय दिनुहोस् उहाँहरूलाई पनि, किनभने तपाईँले त एउटा एकदमै नयाँ चिज लिएर जानुहुँदैछ नि त उहाँकोमा। एउटा इन्भाइरोमेन्टमा गएर तपाईँ एडजस्ट हुनुपर्छ, तर अटोमेटिकली गएर तपाईँले पनि उहाँहरूलाई एक्सेप्ट गर्नु सक्नुहुन्न, उहाँहरूले पनि तपाईँहरूलाई एक्सेप्ट गर्नु सक्नुहुन्न। सो त्यो दुइटै पार्टीले एकअर्कालाई एडजस्ट हुनु त टाइम लाग्छ। सो त्यो पेसेन्स, त्यो टाइम फ्रेममा चाहिँ तपाईँहरूले एउटा पोजिटिभ एनर्जी लिएर आउनुहोस् वर्क प्लेसमा है। वर्क प्लेसमा हुन्छ कि राजनीतिमा हुन्छ, जहाँ पनि एउटा धैर्यता र जे छ तपाईँकोमा आज त्यसको लागि चाहिँ थ्याङ्कफुल हुनुपर्छ। जबसम्म हाम्रोमा त्यो ग्रेटिट्युड हुँदैन तबसम्म चाहिँ हामीले केही कुनै पनि काम, अब हामीले एउटा जग्गामा पुग्छु भन्नुको लागि म जहाँ जानेछु त्यो जग्गामा पुग्नुको लागि चाहिँ म जहाँ छु अहिले त्यसको लागि चाहिँ एकदमै धन्यवाद हुनुपर्छ। ठिकै छु म अहिले जहाँ छु राम्रै छु, अब जहाँ जानेछु बादमा त्यो पनि राम्रै हुन्छ भनेर त्यो सोच लिएर जानुपर्छ र हताश मान्नु हुँदैन। परिश्रम गरिराख्नुपर्छ, ट्राई गरिबस्नुपर्छ। आफ्नो जुन चाहिँ इन्टेन्सन छ त्यो इन्टेन्सन प्योर हुनुपर्छ। युनिभर्सले त्यो गरिहाल्नुहुन्छ, त्यहाँदेखि अलाइन गरिहाल्नुहुन्छ आफ्नो।
पोजिटिभ भ्यू चाहिँ।
हजुर, पोजिटिभ भ्यू हुनु पर्यो, त्यहाँदेखि त्यो मिलिहाल्छ।